You're watching Nepali Public TV.
गैरआवासीय नेपाली संघ अर्थात् एनआरएनए, यसको विश्व सम्मेलन अहिले काठमाडौँको एउटा 5 स्टार होटलमा भइरहेको छ। नयाँ नेतृत्व चयनका लागि यहाँ चुनाव पनि भइरहेको छ, तर चुनाव भने भोलि बिहान अर्थात् बिहिबार बिहान 10 बजेसम्मको लागि स्थगित भएको जानकारी गराइएको छ। बुधबार नै अपराह्न 5 बजेदेखि सुरु हुने भनिएको निर्वाचन विभिन्न विवादले गर्दाखेरि निकै ढिलो सुरु भयो। एउटा पक्षले मतदाताहरूको आधिकारिकतामाथि नै प्रश्न चिन्ह खडा गरेपछि निर्वाचन निकै ढिलो सुरु भएको थियो। निर्वाचनमा ढिलाइ हुँदाखेरि आक्रोशित मतदाताहरूले निर्वाचन स्थलमा निकै बेर प्रदर्शन गरे, हुलहुज्जत पनि गरे। उनीहरूको हुलहुज्जतपछि बल्ल निर्वाचन सुरु भएको थियो, तर त्यसको केही क्षणमा नै निर्वाचन पुनः स्थगित गरियो, सिस्टममा प्रब्लम आएको छ भनेर।
सिस्टममा प्रब्लम आएर निर्वाचन भोलि 10 बजेसम्मलाई स्थगित भएको निर्वाचन समितिबाट जानकारी।
यसरी सुरु भएको केही बेरमा नै निर्वाचन स्थगित भएपछि मतदाताहरू फेरि पनि आक्रोशित भएका छन्। उनीहरूले नेतृत्वप्रति कडा आलोचना गरिरहेका छन् भने निर्वाचन कमिटीलाई पनि बर्खास्त गर्नुपर्ने माग गरिरहेका छन्। सँगै निर्वाचन स्थलमा पत्रकारहरूमाथि पनि निषेध लगाएको बताइएको छ। त्यहाँ गएका पत्रकारहरूलाई निर्वाचन स्थलभित्र छिर्न नदिएपछि पत्रकारहरू पनि आक्रोशित भएका थिए।
मिडियालाई भित्र प्रवेशमा रोक्नुको कारण के हो? उनले भित्र के मिटिङ भइरहेछ त्यस्तो? यहाँ बाहिरबाट भित्र जान नि रोकिरहनु भएको तपाईँहरूले, होइन? यहाँसम्म आउन नि कठिन गराइदिनु भयो। मिडिया बन्देज गराउन कारण के हो यो?
मिडियाको सबै सेटिङ भएपछि भित्र जान दिनुपर्ने हो। एकचोटि
किन दिएन? भित्र छिर्न त होइन, यहाँ रोकियो किन? जनतालाई जानकारी दिन नमिल्ने हो? यो गोप्य जानकारी के हो? अहिले भर्खरै कतिवटा भोट भयो? भोट गयो कि गएन? सुरुवातै हुन पायो कि पाएन?
भोट गएन, सुरुको भोट पनि मेसिन फेल भयो, त्यसकारण अहिले
एउटा पनि भएको छ कि छैन?
धेरै बेरसम्म ट्राई गर्यो, ट्राई गर्दाखेरि नभएको कारणले हामी भोलि बिहान 10 बजेसम्मको लागि चुनाव स्थगित गर्यौँ।
यसरी विश्वभर नै सभ्य सङ्गठनको रूपमा पहिचान बनाएको एनआरएनएले आफ्नो साख गिराउँदैछ यस्ता खालका विवादहरू गरेर।
You're watching Nepali Public TV.